सरकारले सिन्डिकेट अन्त्य गर्ने निर्णयको स्वागत गर्दै यातायात व्यवसायीहरूले सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। सरकारी निर्णयको विरोधमा आन्दोलनमा उत्रिएका व्यवसायी र सरकारबीच आइतबार मध्यरात भएको सहमतिको 5 बुँदा सोमबार सार्वजनिक गर्दै व्यवसायीहरूले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम फिर्ता लिएको जानकारी दिएका छन्। सहमतिमा यातायात व्यवसायीहरूले सरकारबाट सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन चालिएको कदमको स्वागत गरेको पनि उल्लेख गरिएको छ। यातायात क्षेत्रलाई व्यवस्थित एवं प्रभावकारी बनाउन सरोकारवालाको समेत प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने सहमति भएको पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले जानकारी दिए। कार्यदलले दिएको सुझावको आधारमा सार्वजनिक सवारी साधनको उचित व्यवस्थापन गर्ने सरकारको योजना छ।
अहिले जुन कार्यदल हामीले बनाएका छौँ, यद्यपि हाम्रो मन्त्रालयभित्र हामीले गृह कार्य सुरु गरिसकेका छौँ। अब व्यावसायिक महासङ्घ र हाम्रो बिचमा जुन एउटा सल्लाह भएको छ, त्यो कार्यदल हामी आफ्नो प्रकारले, मन्त्रालयले त आफ्नो प्रकारले तयारी गरि नै रहेको छ, तर यो कार्यादेशमा तपाईँले प्रश्न सुन्नुभएको छ। अब हामीले यो खारेजी गरेर मात्र यो व्यवस्थापन हुँदैन। व्यवस्थापन गर्नलाई बसको कन्डिसन कस्तो हुनुपर्ने, सिट कस्तो हुने, ड्राइभरहरूको ड्रेस कोड कस्तो हुने, ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन कसरी गर्ने, महिलाहरूलाई व्यवस्थापन कसरी गर्ने, कसरी रुट पर्मिट दिने, अब यो सबै कुराहरू यो कार्यदलमा पनि छलफल हुन्छ र हाम्रो मन्त्रालयभित्र त भइ नै रहेको छ। र यो सुझाव आइसके पछाडि हामी त्यो अनुसारले अगाडि बढ्छौँ।
सहमति अनुसार एउटा मात्र सार्वजनिक सवारी साधन भएको सवारी धनीले पनि सवारी सञ्चालन गर्न पाउनेछन्। सरकारले सिन्डिकेट खारेज गर्ने विधिवत निर्णय गरेपछि त्यसको विरोध गर्दै यातायात व्यवसायीहरूले अनिश्चितकालीन आम हडतालसहितको आन्दोलनको कार्यक्रम घोषणा गरेका थिए।